हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। म याङजु शेर्पा, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहानै म यता मकै भाँच्न आएको छु नि त खेतमा फुपूहरूको। अब चाहिँ हामी मकै पनि भाँच्न थालिसक्यौँ।
बेर छ
ओ हाम्रो दिदीले फर्सी पनि टिप्दै हुनुहुन्छ, त्यहाँ पहेँलै पाकेको छ अरे फर्सी टिपेर, तर फर्सी चाहिँ कुहिएको परेछ है, हामीले त्यो बोक्यौँ न, दिदीले फ्यालिदिइसक्नु भयो त्यहाँ,
भन्नु भन्नुमा
कुहिएको रहेछ।
कुहिएको रहेछ।
कुहेछ अरे।
मोटी डन छोटी डन।
त्यही भएर पहेँलो भएको।
डोको चाहिँ स्याङ्गो बोक्नु त, म बोक्दिनँ,
बोक्नु बोक्नु
म ज्याकुले भाँच्छु क्या। हामीले चाहिँ अहिले मकै भाँचिसक्यौँ त्यहाँको अलिकति, अब चाहिँ हामी उता खेतको भाँच्ने, त्यही भएर हामी उता लाग्यौँ। भइसक्यो यहाँ होइन,
यस्तो नि हुन्छ।
यसरी हुँदैन त्यस्तो होला कि कुन नाटक होइन यहाँ।
नाटक।
म त भाइरल हुन आँटिसकेँ त, म त के गर्नु, नर्भस पो भइसकेँ त। म त अब भाइरल हुन्छ, म त नर्भस भइसकेँ क्या, भाइरल हुन्छ कि क्या भनेर। हाम्रो त 5 कट्टा पाएकै छैन, यस्तै छ ल अरू। फेरि
के भन्दा बोल्नु, लु बोलौँ न नाना।
लु बोल्नु न छिटो।
के भन्दा बोल्नु, यहाँनिर मकै बचाउँदैछ हाम्रो।
मकै बसाउँदै गरेको के के बनाउने?
अनि
हाम्रो मकै यस्तो ठुलो ठुलो फलेको छ भन्नु।
अँ भन्नुपर्छ त यहाँ त।
खेतैदेखि भन्छु ल।
ल सबै यतै ठाउँमा आउनु न हौ, यतै।
त्यतैदेखि भन्नु लु।
अब हाम्रो मकै पनि भाँचेर सक्नु आँट्यौँ, अब अलिकति बाँकी छ। मकै पनि भाँचिसकेर निक्लिसकेको, हाम्रो फुपूको चाहिँ भाँचिसक्यो नि त, अब अर्को जनाको भाँच्नु पर्ने छ। मकै पनि भाँचिसकेर लोड गर्दै हुनुहुन्छ। अब हामी अर्को ठाउँ भाँच्ने हो। त्यही त
खोलेको छ नि हौ।
सबैजनाले हाई भन्दा भइहाल्यो त यहाँ।
हाई।
ल त
हौ, मासु मान्छेले यो डोको अर्काको। हाई।
हाम्रो दिदी किन फर्केको नजाने, नफर्किनु नि त।
मासु मेरो
सबैजना यहाँ मकै लोड गर्दै हुनुहुन्छ। अब भाँचिसक्यौँ त, अब उताको भाँच्ने लाक्पाको होइन हो।
अब म कसो भन्नु, यहाँ बचाउनु छ भनेर भन्नु दिदी।
ए
ए तल फेरि डोकोमा गयो एउटा।
उचाल्नु उचाल्नु, यहाँ बहिनीको चाहिँ टाउको बङ्गिसक्यो।
ढोका भाँगिसकेछ बिचराको।
बाँसको ठाउँमा
आहा
टसी पनि छ, जेठा पनि छ, लुकुटे छैन।
जेठा छ, टसी छ।
सबै काट्छ।
स्याङ्बु जानु लागेको अब लगेर कति बोजो?
अब गइहाल्छ यो ट्र्याक्टर हतार छ अरे कता।
ऊ त्यो एउटा मकै तल गयो।
त्यता जाओस् न। डोको चाहिन्छ म डोकोमा मकै।
अनि बहिनी कहाँ घर जानु लाग्यो स्याङ्बु?
त्यो बाँस पुऱ्याइदिनु पर्छ नि तल काम रोक्छ।
स्याङ्गो तल त टाँसी र जेठाले भनेर
कहाँको बास हो यो, कसको?
मान्छेदेखि ल्याएर
त सिक्कामा खनाइदिए ल। सिक्कामा।
बिहानै मकै भाँच्न सुरु भइसक्यो।
पनि को भन्नु कसो बोला न भनेको यो कोरो किन सुन्दैन?
श्यामाको चाहिँ कहाँ छ भजाउनु पर्ने त्यहाँ?
यहाँ तल छ त बाटोमा नि। पाहाडमै काम गरेको मान्छे।
उता ल्याएर गोठी गरेछ भनेको।
ल्याउनु त माथि नै ल्याएको हो कि, तर बसे सरेर चाहिँ यता भएको क्या। म नभए माथि नै मलाई डाँडा ठिकै लाग्छ, किनभने घाँसहरू नजिक छ नि त त्यहाँ, मालिङ्गोहरू घरहरू बनाउनु त झस्टै लु छुट्टिहाल त भन्यो भने तुफान।
मुजी सोसा घर बनाएको ठाउँमा बसेन गरौँ।
त्यहाँको ढुङ्गा छ मैले यसपालि बोक्नु।
अनि मलाई जाने भन्दैन जाने त्यहाँ स्याङ्बुले होस् भन्नु
के अरे सिलिन्डर किन्दैछ भन्थ्यो त स्याङ्बु चाहिँ छुट्टिने हो कि के हो, स्याङ्बु बढी त्यसो गर्दैछ भन्थ्यो अरे।
कसले?
कानाले भन्यो भने राम्रोले फेरि के भनेर चाहिँ छुट्टिने रहेछ, तिनीहरू चाहिँ केमा पुगेन रहेछ भनेर मलाई सोध्थ्यो हिजो दिउँसो होइन।
अहिले चाहिँ हामी चाहिँ मकै भाँचेर पुऱ्याउनु जाँदैछौँ भाइ र म। सक्यौँ अनि खन्काउनेतिर लागिरहेछौँ। हाम्रो मकै कतिहरू फलेछ है भन्ने, अब भाइले फ्याँको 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 खानु। यो मेरो डोको होइन
सबै चपाउँछ अब।
छ। अनि ऊ हाम्रो मुर्रा, हाम्रो मुर्रा सानो मुर्रा, हाम्रो सानो मुर्रा छाड, सानो मुर्रा छाडे सानो मुर्रा।
मुर्रा
म जान्छु। यहाँ हाम्रो बाख्रा, अनि यता हाम्रो ठुलो मुर्रा चाहिँ भन्नु होला। अनि हाम्रो दिदी हुन्छ क्या, अब मकै लिएर दिदी गर्नु भएन नि त, अनि आराम गरेर राख्नु भएको छ। अनि फेरि हामी चाहिँ मकै लिन हिँडेको भाँच्नुसँगै।
अनि यता चाहिँ सानो मुर्रा, लुची मुर्रा, यता झँदै सानो सानो मुर्राहरू। जाऊँ आउनु। अहिले चाहिँ हामी सबैजना भेला भएर फेरि हिँड्यौँ, हिँड्दैछौँ।
हामी चाहिँ फेरि मकै लिन जाँदैछौँ।
अनि अर्कोजना त
तपाईँहरूको चाहिँ मकै बजार।
हुनु आँट्यो होला नि। ऊ हाम्रो बहिनी अनि कोरी बाटी गर्दैछिन्, अब घरतिर कुद्छिन् अनि भात खान्छिन्।
हाम्रोतिर पाकिसक्यो, पाक्दै पनि छ। त्यसले नि बनाउँछ।
हिजो बनाउनु भएको रहेछ क्या, अलिकति बनाइ हेर्नु भएको अरे।
उस गर्दा राम्रो हुन्छ हौ।
हाम्रो सबै मकै भाँचिसक्यौँ, यता खाली।
नयाँ फोनमा नै छु त। ए त्यो फोन चाहिँ नयाँ।
हजुर
अनि उहाँले बहिनीहरू यो छ क्या।
अलिक हामी चाहिँ मकै पुऱ्याएर आइसक्यौँ, अब फेरि मकै भाँच्ने हो, यता एउटा भाँच्नु छ। अहिले चाहिँ हामी काँक्रा खानु आँटेको। अहिले यहाँ हाम्रो काँक्रा तास्ने कार्यक्रम भइरहेछ।
सुती खोला क्या।
अब यो चाहिँ नभाज्नु ने, यो मात्रै। ए म भ्लग
ब्लग जान न हौ युट्युबलाई।
भइरहेछ।
खोइ दिएँगला।
शिवसँग तितो पऱ्यो यो काँक्रा त,
के भन्नु रोटी चाहिँ
शिवसँग रोटी दुइटा
सिबाङ रोटी।
के भन्नु रोटी
खाजा नआउनु है।
तितो रहेछ काँक्रा त।
तितो न।
ल
काँक्रो मिठो छ बाहिरको, भित्रको तितो छ।
आएपछि चाङ्ने मिलाएकै सिजनमा
रोटी डुनोर डुनोर। यो बुढालाई मलाई त्यति खुवायो, अङ्कल त्यति खेर हाँसेर हुँदैन के नि दिदी। अनि बिचमा यसो हाल्नु त पहिला तल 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 गरेर हाल्दा पनि हुन्छ।
क्या बेकिङ पाउडर भनेको चाहिँ
यसको हुन्छ बेकिङ पाउडर भन्ने पाउँछ।
ए
ओदी।
सक्यौँ अनि त्यसपछि हामी घर लाग्यौँ। आज चाहिँ मैले मकै भाजिसकेर खाना खाए पछाडि भिडियो बनाउन सकिनँ, किनभने मेरो फोन अफ हो नि त। त्यही भएर अहिले चाहिँ म बजार गएर आएको थिएँ, बजार गएको पनि बनाउनु पाइनँ। अहिले चाहिँ म बजार गएर आइसकेको छु भन्दै मेरो भिडियो चाहिँ यति नै आजको लागि चाहिँ। सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला भन्दै सबैजनाले मेरो video like, comment, share, subscribe गरिदिनु होला। Bye bye.